तपाईँहरूले यहाँ मेरो मुखबाट सुन्ने शब्दहरूभन्दा पनि हामीले गरेका कामहरूमा विश्वास बढी गर्नुपर्ने हुन्छ। हामी ढिक्का, एक ढिक्का हुनेछौँ र दिवाकर स्मृति माध्यमिक विद्यालय जसरी अहिले खुसी भइरहेर यो उत्सव मनाइरहेको छ, अबको केही समयमा नै जब कक्षा 12 को नतिजा आउँछ, यहीँ हुनुहुन्छ हाम्रा एकदमै होनहार विद्यार्थी बाबुहरू, नानीहरू हुनुहुन्छ। हामीलाई आशा छ, भन्लान् तपाईँको त थोरै विद्यार्थीहरू, त्यसैले पास सजिलै भए। हामी पासमा होइनौँ, पासभन्दा ठुलोमा चाहिँ उद्देश्यमा रहेका छौँ र त्यो उद्देश्य पुरा भएपछि फेरि गर्जनका साथ यस स्मृति माध्यमिक विद्यालयको प्रधानाध्यापक बोल्नेछ, त्यसमा ढुक्क रहनुहोस्, होइन? त्यसैले कक्षा 11 का बाबु नानीहरू, तपाईँहरूको भविष्य सुनिश्चित छ। तपाईँहरूलाई अब जसरी कक्षा 10 पार गर्नको लागि मेहनत गर्नुभयो, त्यसरी नै अब कक्षा 11 मा आउँदै गर्दा यस्तै थोरै अलिकति वान लेभलको चाहिँ बढी सङ्घर्ष माग्दछ। यहाँ तपाईँहरूलाई सम्झाइसकेको छ, अब तपाईँ ठुलो भइसक्नुभयो, आफ्नो निर्णय आफै लिन सक्ने भइसक्नुभयो भनिसकेको छ। त्यसैले ती कुराहरूलाई मैले यहाँ दोहोऱ्याउन चाहिनँ। म यति चाहिँ भन्न चाहन्छु, तपाईँहरू कक्षा 11 मा पढ्दै गर्दा तपाईँको सर्वाङ्गीण विकासको लागि विद्यालयले खेल्नुपर्ने भूमिकाहरू के के छन्, ती सबै कुराहरू हामी तपाईँ समक्ष राखिदिनेछौँ। तपाईँका चौतर्फी विकासको लागि तपाईँलाई के चाहिन्छ, ती कुराहरूको चाहिँ सुविधा ल्याउनको लागि कहाँ, कसको र कसरी ढोका ढोका गर्नुपर्छ, त्यसमा विद्यालयले चाहिँ कुनै पनि कसर बाँकी राख्ने छैन। तपाईँको अतिरिक्त प्रतिभाहरूको पनि खोज र तपाईँलाई त्यहाँसम्म पुर्याउन सक्ने जिम्मा हाम्रो। त्यसै गरी शिक्षातिरको यो विषयको तर्फ या भनौँ परीक्षामा राम्रो अङ्क लिएर आउनेतिर कसरी सोच्नुपर्छ, त्यसको पनि हामी ग्यारेन्टी वारेन्टी सबैको किसिमको चाहिँ शब्दहरू यहाँ राख्न चाहन्छु। त्यसैले कक्षा 11 का बाबु नानीहरू, तपाईँ ढुक्कताका साथ तपाईँको आफ्नो भूमिकामा अहम तरिकाले लाग्नुहोस्, परिश्रम गर्नुहोस्। तपाईँको लक्ष्य सुनिश्चित छ, तपाईँको भविष्य राम्रो छ। तपाईँ सफल यहाँबाट चाहिँ दिवाकरियन भएर फेरि पनि कक्षा 12 उत्तीर्ण गरेर तपाईँ फेरि त्यही बजारमा जानुहुनेछ भन्ने हामीले आशा र विश्वास राखेका छौँ। त्यति भन्दै म सम्पूर्ण कक्षा 11 का बाबु नानीहरूलाई फेरि पनि यस विद्यालय परिवारमा स्वागत गर्न चाहन्छु र यस्तो किसिमको सभ्य र भव्य कार्यक्रम छोटो समयमा नै कक्षा 12 ले अर्गनाइज गर्नुभएको छ। म कक्षा 12 का बाबु नानीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्णमा चाहिँ हार्दिक धन्यवाद प्रकट गर्दै म तपाईँहरूको समयबाट अहिलेको लागि भने ओझेल पर्दै आजको यो औपचारिक कार्यक्रम पनि यही समाप्त भएको घोषणा गर्न चाहन्छु। हवस् त, धन्यवाद। जय दिवाकर।